लाउरे धेरैजनाले उनलाई यो ब्याटलबाट चिन्यो होला, तर उनले लाइफमा धेरै कुरासँग ब्याटल गरे। कहिले आफ्नो फेलियरसँग ब्याटल, कहिले एडिक्सनसँग ब्याटल, कहिले आफू र म्युजिकसँग ब्याटल, कहिले मिडियासँग ब्याटल त कहिले फ्यान्सको एक्सपेक्टेसनसँग ब्याटल। र उनको पहिलो घामको झुल्को चाहिँ ऱ्यापसँगको ब्याटलले दियो।
युनिक पोइन्टको चर्चा परिचर्चा।
र अहिले उनी ऱ्यापमा लागेको पनि 2 डिकेडभन्दा बढी भइसक्यो। उनी ऱ्याप सँगसँगै मुभी पनि खेले, रोडिजमा जज बसे, देश विदेश सो गरे र आज आएर उनी लाउरेबाट लाउरे दाई भइसके। आज हामी कुरा गर्दैछौँ उनको जर्नी, लाउरेभन्दा पहिले उनको नाम के थियो, उनी कसरी फेमस भए, उनको म्युजिक स्टिल रेलिभेन्ट छ कि छैन, किन अहिले गीतहरू आउन कम भएको छ, उनको म्युजिकमा अहिले के ल्याक छ, यसमा राम्रोदेखि नराम्रो सब कुरा हुनेवाला छ। This video is going to be an interesting one, watch till the end.
मैले युनिक पोइन्टको ब्याटल सकिने बित्तिकै यमा बुद्धलाई भने चाहिँ अब को हो नेक्स्ट, कोसँग गर्ने म ब्याटल अब नेक्स्ट भन्दाखेरि उसले चाहिँ अब अहिले एकछिन एक दुई महिना कुर, एकदम हतार गर्नु हुँदैन अहिले।
ए लाउरे उनको जन्म 1989 जुन 25मा पोखरामा भएको हो। सुरुवात उनको नामबाटै गरौँ। धेरैलाई थाहा छैन होला, उनको नाम लाउरे हुनुभन्दा अघि उनको नाम व्हाइट स्याडो थियो।
लाउरे थिएन त्यति बेला, मेरो नाम चाहिँ त्यति बेला व्हाइट स्याडो, सेतो छाया।
तर पछि यो नाम खासै लोजिकल लागेन र पछि उनी लाउरेमा भर्ती नभएपछि उनको साथीले जिस्काएर उनलाई लाउरे भन्न लागेर सबैले लाउरे भन्न लागिसकेपछि उनले आफ्नो नाम लाउरे राखे।
जिस्काउँदा मलाई सुरुमा रिस उठ्थ्यो, अब त्यसपछि उसले जिस्काउनु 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 लाउरे लाउरे भने पछि त कलेजको क्यान्टिनबाट नै लाउरे, टिचरले पनि लाउरे, यताबाट पनि लाउरे, आफू लाउरे नभएर रिस उठेको त्यही माथि होइन, पढ्न आउनु परिरहेछ झन् लाउरेको लाउरे लाउरेको लाउरे।
उनी क्लास 6 देखि नै ऱ्याप सुन्न लागेको थिए। उनले लाइफको फर्स्ट ऱ्याप सङ नै एमिनेमको the real slim सेडी सुनेको थिए। पछि ऱ्यापमा एकदम इन्ट्रेस्टेड हुन लागे। 8 माइलको क्लिप रिपिटमा हेरिराख्ने। उनलाई एकदम खतरा ब्याटल ऱ्यापर बन्नु थियो र एसएलसी पछि उनले डिजेजे दाईहरूको ktmraps.com भन्ने वेबसाइटमा टेक्स्ट ब्याटल गर्न लागेर त्यति बेला उनको नाम व्हाइट स्याडो थियो। र ब्याचलर सकिँदासम्म उनी ऱ्याप ब्याटलको किरा भइसकेको थिए, तर ऱ्याप सङ भने एउटा पनि लेखेको थिएनन्। र एकपल्ट उनको एउटा पोखराको ऱ्यापरसँग भेट हुन्छ
मैले सोधेँ उसलाई, उसले 2 वर्ष भनेको, 2 वर्ष जति सुन्न थालेछु मैले हिपहप सुनेको भने, ए ल ठिक छ। अनि के लेखेछौ भनेर सोद्धाखेरि मैले त मसँग त टन्नै छ लिरिक्स, कपीभरि छ भनेको उसले, के 5-10वटा कपीभरि छ लिरिक्स भन्यो होइन। अनि म त्यति बेला टेन्सन पऱ्यो कि आइ म त 10 वर्ष सुनेको हो त यार, योभन्दा त मैले त मेरो त एक पेज एउटा लाइन पनि लेखेको छैन मैले 10 वर्षसम्म सुन्दाखेरि, यसले त 2 वर्ष सुनेर त्यत्रो कपी भरिसक्यो यार, अब मैले पनि लेख्नुपर्छ, स्टार्ट गर्नुपर्छ भनेर गर्दा
हजुर।
र त्यसपछि लाउरेले पनि म ऱ्यापमा लागेको यति भइसक्यो तर एउटा गीत पनि लेखेको छैन, मैले पनि लेख्नुपर्छ भन्ने जोस आउँछ। र त्यसपछि उनी र उनको साथी गणेश मिलेर मेरो सोल्टा भन्ने गीत गर्छन् र यो गीत सुरुमा फोन रेकर्ड गर्छन्।
फर्स्ट गीत निकाले, हामीले रेकर्ड गऱ्यौँ। सुरुमा मोबाइलमा रेकर्ड गरेको थियौँ, मोबाइलमा रेकर्ड गरेर युट्युबमा हालेको, खासै त्यस्तो मान्छेले एकदमै नराम्रो क्वालिटी भएर लिएन कसले पनि। अनि घरतिरको दाईहरूको अन्दाज सल्लाहमा चाहिँ रेकर्डिङ स्टुडियो जाउँ न त, यहीँ पोखरामा छ त रेकर्डिङ स्टुडियो, जाऊ रेकर्डिङ स्टुडियोमा गएर रेकर्डिङ गर भन्यो।
र 2012 अगस्त 17मा गणेशसँग मिलेर आफ्नो फर्स्ट अफिसियल गीत मेरो सोल्टा भन्ने युट्युबमा अपलोड गर्छन्।
गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड्यो केटो लाउरे देखाउन समर्पित भई लक्ष्य
र सेप्टेम्बर 14मा तितो सत्य गीत ड्रप गर्छन् र अक्टोबर 23मा पोखरा र डिसेम्बरमा सबै हो लाउरे गीत ड्रप गर्छन्। र केही गीतहरू धेरै छाडा भयो भनेर स्टुडियोको दाईहरूले रेकर्ड पनि गर्न दिँदैनन्।
पछि पछि 2-3वटा गीत त उहाँहरूले रेकर्डै गरिदिनु भएन, किनभने धेरै बेसी छाडा भएर।
र 2013मा रवाजमा ब्याटल गर्ने मौका पाउँछन् र यो लाउरेको फर्स्ट ब्याटल हुन्छ, जुन ब्याटल इजी टुवेलसँग हुन्छ र यो ब्याटल राम्रै हुन जान्छ।
तर तेरो र मेरो अनुहार अलिअलि उस्ता उस्तै देख्छु म त, मेरो बाउको जवानीको फोटो तेरो आमासँग भेट्छु म त।
र यही ब्याटलको क्रममा उनको बालेन दाईसँग पनि राम्रो मित्रता बन्न जान्छ र लाउरे आफ्नो ठाउँमा ऱ्यापर र हल्का अडियन्सहरूमा हल्का चर्चित भइसकेको थिए। तर 2013 जुलाई 29मा Laure versus Unique Poet battle हुन्छ, जसले लाउरे युनिक पोइट मात्र नभई नेपपलाई नै सधैँको लागि चेन्ज गरिदियो।
अब यो काले र कोरेको खेल छोडिदिउँ, कुरोलाई अन्त्यतिर मोडिदिउँ। नेफप हो मेरो धर्म, यसलाई अगाडि बढाउने मेरो कर्म, लाग्दैन शर्म, नेपालीमै बोल्छु यसैमा छ मलाई गर्व। तेरो घाँटीको नली काटेर दिन्छु बलि, मनाउँछु नेफपमा अर्को कोट पर्व।
यो।
यो ब्याटल युट्युबमा अपलोड भइसकेपछि एकदम ठुलो इम्प्याक्ट पर्यो। नेपालमा मात्र नभई बाहिरको अडियन्सहरू पनि यो ब्याटल हेरेर एकदम अमेज भइरहेको थिए। र यसपछि लाउरेको करियरको ग्राफ आजसम्म माथि माथि नै गइराख्यो। ब्याटल अपलोड भएको केही दिनपछि उनको पुरानो गीतहरू पनि झन् फैलिन लाग्यो र त्यही टाइममा उनले मेरो सोल्टाको म्युजिक भिडियो र केस नम्बर 420 ड्रप गर्छन्, जुन गीतहरू पनि एकदम चल्न जान्छ। र उनले 2014मा मुभी पनि खेल्छन् र कुनै मुभीमा लिड रोलमा खेल्ने उनी पहिलो नेपाली ऱ्यापर पनि हुन्।
चिन्ता नगर, तेरो त्यो जागिर जान्न, ढुक्क भएर बस।
2016 जनवरी 5मा उनले आफ्नो फर्स्ट एल्बम चुप्लाको फर्स्ट गीत ड्रप गर्छन् बनावटी भन्ने, जुन पनि राम्रै चल्न जान्छ।
मनभित्र थुप्रै प्रश्न छ, उत्तर सबै बनावटी।
र यसपछि साथी हो, नेपपको बाटो, चुप्लाक फिचरिङ युनिक पोइट, सुपर रागा गीतहरू ड्रप हुँदै जान्छ र सुपर रागा र नेपपको बाटो एकदम चल्न जान्छ। यो टाइमसम्म उनी नेपालको मोस्ट इन्फ्लुएन्सियल सेलिब्रिटी भइसकेको थिए। उनले थुप्रै सो गरिरहेको थिए, मुभीको लागि गीत गरिरहेको थिए र साथसाथै हिमालयन रोडिजमा जज पनि बसेको थिए। र 2018 सेप्टेम्बर 8मा उनको विपुल छेत्री, म र डिजे डिप्लोसँग टुबकको ओपनिङ गीत आउँछ, जुन चाहिँ एकदम ठुलो कोलाबोरेसन हो। धेरैलाई थाहा छैन होला DJ Diplo world wide known DJ हुन् र नन म्युजिकल अडियन्सले चिन्नको लागि भन्नुपर्दा उनी रिसेन्टली मिस्टर बिस्टको भिडियोमा फिचर पनि भएको थिए र म पनि एकदम पपुलर म्युजिसियन हुन्।
खोलिदिए आज कुरा गुम्सिएको मनभरि।
It's the same with me and you and everybody.
र लाउरेको करियर पिकमा गइसकेको थियो र एक पोइन्टमा आइसकेपछि उनी म्युजिकमा भन्दा पनि अरू कामहरूमा बिजी हुन लागिसकेको थिए र एडिक्सन त साइड बाई साइड थियो, जसले गर्दा एकदम होर्स नै भयो। र यो बारेमा हामीले डिटेल्समा भिडियो बनाइसकेको छौँ, you can check it out. र त्यही टाइममा उनको साकारसँग बिफ पनि हुन्छ। त्यसपछि फेरि उनी हराउँदै जान्छन् र एक दिन ड्रगको केसमा न्युज आउँछ र यो केसपछि आएको बिरामी गीतले चाहिँ राम्रो चर्चा बटुलेको थियो र फेरि पनि उनको गीत आउने क्रम घट्दै नै जान्छ र लास्ट 8 वर्षमा उनको 9वटा गीत आएको छ। अब क्वेसन आउँछ, is he still relevant in the scene? उनी रेलिभेन्ट छन् कि नै भन्नुभन्दा पहिले कुरा गरौँ how he get famous. फर्स्टमा त आउँछ उनको ब्याटल। ब्याटलले नै उनलाई मजाले मेन स्ट्रिम अडियन्स सामु चिनायो, यसमा कुनै दुई मत छैन। उनको ब्याटलमा पन्च लाइन, डेलिभरी र उनको स्टाइलले उनको अरा सबैमा सारिसकेको थियो। सबले त्यो लाइनहरू याद गरेर त्यस्तै गर्ने ट्राई गरेर हुन्थे र आवाजले उनको करियर बुस्ट नै गरिदियो र उनको गीतहरूले उनको हाइप त अझै बढायो नै, सँगसँगै उनको त्यो पर्सनालाई त्यो गीतहरूले अझै भ्यालिडेट गरिदियो। र उनको गीतमा अझ के फरकपन थियो त भन्दा फर्स्टमै आउँछ उनको लोकल स्टाइल। लिरिक्समा पनि लोकलपन थियो, जुन त्यो टाइममा फ्रेस र एकदम न्यू थियो।
हर कुनामा भाग्य थियो चुनामा, गिलो खाट कहिले रात बित्यो चिसो थुनामा, निन्द्रामा झुल्दै
र सँगसँगै उनी एकदम एक्सपेरिमेन्टल थिए, चाहे त्यो बिट चोइसेस नै हेर्न सकिन्छ। नेपपको बाटो, हाउडे, मेरो सोल्टा, सुपर रागा जस्तो गीतको बिटहरूले स्टिल भाइब दिन्छ।
छम्माहरू चारैतिर जम्मा, मलेखुको जोइन्टले आँखा मेरो टम्म।
र उनको गीतहरू टपिकमा पनि एकदम भ्यारिएसन थियो। फर्स्ट सङ नै हेर, मेरो सोल्टा, good motivational story telling with good melody chorus,
तान्यो जस्तै नजिक पल्टन घरसँग लाग्यो मित, हजारौँ हात छेक्ने एउटै जित।
Howdy for the boys,
जुन ठाउँमा जन्मे त्यही ठाउँमा हुर्के, सडकमा दिमाग खुर्के, ठुल दाइको औकातमा म त सानो पुर्के।
केस नम्बर 420 जस्तो गीत, pushing the boundaries,
2 वर्ष अगाडि म र गणेश थमेलमा
Pokhara, song for the city,
फाला फाल यो केटो नाला गोरेटो गल्लीको छोरा, सहरकी रानी नाम पोखरा।
सबै हो लाउरे, उनको डिप थट्सहरू।
22 वर्ष ठिटो म 32 चोटि चोट खाएको, 33 चोटि पुग्ने डरमा भागेको म पाउसमाको।
र अर्को मेन कुरा, त्यो बेलाको उनको राइटिङ पनि एकदम राम्रो थियो। सबै हो लाउरे त उनको बेस्ट रिटर्न सङ होला। You guys need to have a look on this.
म सोध्छु एउटा बोल्छु अर्को गर्छ अर्को मर्काइदे।
र र हरेक गीतमा गणेश दाईको कोरसले पनि गीतमा चार चाँद लगाइदिन्थ्यो। हो, लाउरेको राइटिङ त राम्रो थियो नै, तर उनको delivery is also what cuts the difference and make him to the top। र उनीमा केही एक्स्ट्रा एलिमेन्ट्सहरू नै थियो जुन त्यो बेला अरू ऱ्यापरहरूमा ल्याक थियो, जसले यङ अडियन्समा उनलाई झन् अट्र्याक्ट गरेको थियो। जुन उनको इन्ट्रोहरू हाउडेमा 9 छ भने 10 बनाउन, 99 छ भने 100 बनाउन जस्तो डायलग र पुलिसको आवाज।
गल्ली गल्लीमा हल्ली हल्ली हिँड्ने मेरो सोल्टाका लागि, जसलाई समाजले भन्दछ हाउडेको हुल, त्यो हुललाई 9 छ भने 10 बनाउन, 99 छ भने 100 बनाउन।
अनि केस नम्बर 420 के इन्ट्रो हेर र नेपपको बाटोमा पनि यस्तो सानो सानो कुराहरूले पनि उनलाई अलग र युनिक बनायो। यस्तो धेरै कुराहरूले गर्दा अडियन्सहरू लाउरेसँग एकदम इमोसनली कनेक्ट भए र त्यो टाइममा उनी मुभीमा पनि फिचर भए, देश विदेश कन्सर्ट गर्न लागेर। त्यो बेलामा धेरै कमाउने र फेमस ऱ्यापर नै उनी थिए। यो टाइममा बिस्तारै भिटेन पनि उनको कम्पिटिसनमा बढ्दै थिए। जुन बेला भिटेन लाउरे एकै ठाउँमा हुँदा न्युज नै बन्थ्यो र बिस्तारै उनी रोडिजमा पनि जज भए र उनी जति ग्रो हुँदै गए गीत आउने सङ्ख्या झन् पातलो हुँदै गयो। उनले 11 वर्षमा जम्मा 21वटा गीत ड्रप गरेको छन्। झन् लास्ट 8 इयरमा त उनको 9वटा गीत मात्र आएको छ। अब जाऊ क्वेसनमा, is he still relevant? यो कुरा चाहिँ लाउरेको केसमा अलिक कन्फ्युजिङ छ। रेलिभेन्ट नभएको कसलाई भन्ने, जो ट्रेन्डमा छैन, जसले सो नै पाएको छैन, अब त्यसको सिनमा कुरै हुँदैन भन्ने हो भने चाहिँ Laure is still doing shows, still hitting million views। Last year नै उनले इन्टरनेसनल टुर गरेर आएको छन्। पहिले जस्तो सोच त छैन, केही कम त छ, तर लास्ट 8 वर्षमा मात्र 9वटा गीत आउँदा पनि still doing a lot of shows in and outside of the country। Still कन्सर्टमा अडियन्सहरू आइरहेको छ, that's crazy। र अर्को अचम्मको कुरा त उनको यस्तो कम गीत ड्रप हुँदा पनि उनी second most subscribe Nepali rapper पनि हुन्। मैले यहाँ सब्सक्राइबरले जज गर्न खोजेको त होइन, तर उनको च्यानलमा अडियन्सको इङ्गेजमेन्ट स्टिल कस्तो हाई छ भनेर मात्र देखाउन खोजेको हो। यो सब उनको पुरानो गीतको प्रभाव हो। उनको पुरानो गीतहरू एकदम क्लासिक छन्, कतिले स्टिल हिट हान्छ, कति गीतहरू स्टिल फ्रेस हुन्छ, कतिले नस्टाल्जिक हिट हान्छ। र अघि भने जस्तै लाउरेसँग अडियन्स इमोसनली कनेक्ट भइसकेको छन्, तर एउटा कुरामा चाहिँ उनी ल्याक छन्। उनी अहिले केमा ल्याक छन् भन्दा सुरुमै आउँछ उनको हङ्गरनेस। पहिला जस्तो हङ्ग्री छैनन् उनी। Laure versus unique poet battle हुने बित्तिकै यमबुद्ध दाइले मेरो अर्को ब्याटल कहिले हुन्छ भन्ने हङ्गर भएको मान्छे अहिले थुप्रै सोज, ब्रान्ड डिल, कामहरू र सायद एजले गर्दा पनि होला पहिला जस्तो हङ्गरनेस देखिँदैन, जुन कुरा गीतहरू ड्रप भइरहेको सङ्ख्याबाटै हेर्न सकिन्छ। र गीतहरू पनि त्यसै त लामो ग्यापमा ड्रप हुन्छ र आएको गीतहरूले त्यस्तो बज क्रिएट गर्न नै सकेको देखिँदैन। अब यसमा उनको एडिक्सनले गर्दा पनि उनको गीत आउन कम भयो या क्रिएटिभिटी कम भयो भन्ने कुरा होला, हो त्यो पनि हुनसक्छ। तर रिसेन्ट आएको गीतहरूमा पहिले जस्तो राइटिङ, लोकलपन र हङ्गरनेस पनि कम देखिन्छ। नयाँ आएको त्यति गीतहरू धेरैलाई याद नै छैन होला र सायद उनको नयाँ गीत प्लेलिस्टमा नबजेको पनि धेरै भयो होला। र उनले पहिले धेरै जस्तो क्लासिक गीतहरू बनाएको छन् जुन स्टिल सुन्दा झ्याउ लाग्दैन। अहिले उनको लाइफमा ऱ्याप भन्दा पनि धेरै कुरा आइसके, पहिला जस्तो ऱ्यापलाई मात्र टाइम दिन नसकेर पनि होला। र यस्तो फेज धेरै आर्टिस्टको लाइफमा आउँछ नै, तर फ्यान्सहरूको एक्सपेक्टेसन, गीतको आशहरू चाहिँ मिट नभएको जस्तो देखिन्छ।
अब होला यहाँ पुगेछ आज, भोलि यहाँ पुग्यो होला होइन, त्यो टाइमको हिसाबले, तर पर्सि फेरि यहाँ पनि पुग्न सकिन्छ जस्तो लाग्छ। किनभने तर मन हो, मेहनत पनि खेल हो, मनमा आँट हुनु पऱ्यो, दिमागमा सिप हुनु पऱ्यो त्यसको होइन।
हजुर हजुर, मेहनतको नै खेल हो,
हुन त्यसलाई कन्सिस्टेन्सी नहोला, किन भन्दाखेरि लाइफमा अरू कुरा पनि फ्याक्टर हुन्छ होइन। अब ऊ म्युजिकमा म आज यहाँ छु होइन, अब भोलि लाइफ त्यही दिनमा लाइफमा म यहाँ पनि हुन्छु नि त फेरि पर्सनल लाइफमा। तर कुनै दिन म पर्सनल लाइफलाई म बिहा गरेपछि पर्सनल लाइफलाई मैले यहाँ पुऱ्याइदिन्छु होइन, बुढीहरूलाई दिएर अब बच्चाहरूलाई टाइम दिएर यहाँ पुऱ्याइदिन्छु। तर त्यति बेला म्युजिक लाइफ तल खस्छ होइन। अब फेरि म म्युजिक बढाउँछु, म अब फेरि ब्याक टु म्युजिक आउँछु भन्यो भने मनमा आँट र दिमागमा जोस छ भने चाहिँ फेरि तन्काउन सकिन्छ जस्तो लाग्छ है।
जान सकिन्छ। हार्डवर्क र डेडिकेसनै हो सबै म्याटर गर्ने होइन।
डेडिकेसनै चाहिन्छ हो।
सुरुमै कुरा गर्न चाहे उनको रिसेन्ट आएको जेम्सीसँगको गीतमा उनको एउटा यस्तो लाइन थियो, सुन्दैछस् गीत पोखराको हुनेवाला मेयरबाट भन्ने।
सुन्दैछस् कि पोखराको हुनेवाला मेयरबाट।
If he is really preparing for the mayor भने चाहिँ हामी सङ आउनमा डिले, क्रिएटिभिटी ल्याकिङ सबै कुरा इग्नोर गर्न सक्छौँ, किनकि उनको अहिले फोकस नै डिफ्रेन्ट कुरामा छ भनेर। हरेक कुराको प्रिपेरेसनको लागि टाइम लाग्छ। तर त्यो लाइन यसै फनलाई थियो भने चाहिँ every Nepal fans want him to be more consistent, Finish the pending album and need more feature with rapper like this. जुन उनको एकदम कम छ। We need another classic song from Laure. र रिसेन्ट आएको गीतमा हल्का पुरानो लाउरेको झल्को चाहिँ देखेको थियो। And he is the pioneer of the scene या भनौँ उनी त अहिले नेपपको गार्जेन नै हुन् र उनले ऱ्यापबाटै आफ्नो जीवन नै कसरी चेन्ज गर्न सकिन्छ भनेर एउटा इक्जाम्पल नै सेट गरेको छन् र यसमा कुनै दुई मत छैन। र लास्टमा लाउरेको स्टाइलमा भन्नुपर्दा नेपपको गाडीमा चाहियो हामीलाई लाउरे सवारी। That's it for today. हजुरको दिन शुभ रहोस्।